पाणिनीको पर्यटकीय गन्तव्य, त्यसै गरी विकासका पूर्वाधार, आपद विपदमा सहयोग र मानवीय सेवामा जुटेको पाणिनी पर्यटन समाजले यति बेला नेपाल सरकारका ऊर्जा मन्त्री माननीय टोप वहादुर रायमाझीलाई यहाँनिर स्वागत गरेको छ। दर्शकहरू, यति बेला हामी पाणिनी गाउँपालिकामा छौँ र पाणिनी गाउँपालिकामा यति बेला नेपाल सरकारका ऊर्जा मन्त्री माननीय टोप वहादुर रायमाझी आउनुभएको छ। पाणिनी पर्यटन समाज अर्घाखाँचीले यहाँ एउटा सम्मान कार्यक्रम गरेको छ, स्वागत कार्यक्रम गरेको छ र यति बेला पाणिनी पर्यटन समाजका अध्यक्ष लक्ष्मी सुनामले यति बेला उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी पाणिनी पर्यटन समाजका उपाध्यक्ष ध्रुव घिमिरे, पारस भट्टराई सहितको चाहिँ यहाँ टिमले चाहिँ उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। र पाणिनीमा पछिल्लो समयमा पाणिनी पर्यटन समाजले यहाँका लागि आवश्यक अतिथिहरूलाई सम्मान गर्दै पाणिनीमा चाहिँ स्वागत गर्ने कार्यक्रम चाहिँ बनाइराखेको छ। र मन्त्रीज्यू
नमस्ते।
मन्त्रीजी, कस्तो लागिरहेको छ पाणिनी पर्यटन समाजले स्वागत गर्दै?
मलाई खुसी लागिरहेछ।
अहिले सन्धिखर्कबाटै आउनुभयो?
सन्धिखर्कबाट।
के यो पाणिनी पर्यटन समाजले ऐनसम्म गर्ने कार्यक्रम हेरिरहनु भएको होला, के भन्न चाहनु?
अब पाणिनी यो पर्यटन समाजले जुन किसिमको अर्घाखाँची जिल्लालाई पनि एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि जुन किसिमको विभिन्न क्षेत्रमा आफ्ना कार्यहरू अगाडि बढाएको छ, वास्तवमा यो एकदम सराहनीय कुरा हो। र हामीले अब पूर्वाधार विकास र आर्थिक विकासको लागि मुख्य गरिकन कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युतमा हामीले काफी मात्रामा ध्यान दिनुपर्दछ। यो हाम्रा योजनाहरू अगाडि बढिरहेका पनि छन्। सँगसँगै त्यो क्षेत्रको मुख्य पर्यटन क्षेत्रमा होइन, अर्घाखाँची जिल्ला पर्यटकीय दृष्टिले असाध्यै सम्भावना भएको जिल्ला भएको कारणले अर्घाखाँचीका युवाहरूले जुन पर्यटन क्षेत्रको प्रवर्धन गर्ने र विकास गरेर अझ चाहिँ त्यसलाई प्रचार प्रसार गरेर अर्घाखाँचीलाई एउटा पर्यटनको एउटा गन्तव्य स्थान बनाउने जुन किसिमको हाम्रो योजना छ, त्यसमा युवाहरूको सक्रिय जो भूमिका भइरहेको छ त्यसलाई त हामीले गर्व गर्नुपर्दछ आफ्नो क्षेत्रबाट।
यो समग्रमा अर्घाखाँची.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ नेपाल सरकारको ऊर्जा मन्त्री पनि हुनुहुन्छ अनि एउटा सब स्टेसन उद्घाटनको लागि पनि यहाँ आउनुभएको छ, तपाईँ समग्रमा के भन्न चाहनुहुन्छ?
म यो ऊर्जा मन्त्रालय अहिले पहिलो होइन, यो दोस्रो पटक म यो सम्हाल्दैछु र ऊर्जा मन्त्रालयमा म 2072 सालमा ऊर्जा मन्त्री भएको थिएँ। त्यति बेला 18 घन्टासम्म लोड सेडिङ भइरहेको थियो, देशमा अन्धकार जस्तो थियो र हामीले 79 बुँदा एउटा मास्टर प्लान बनायौँ, लोड सेडिङ मुक्त गर्ने योजना बनायौँ र त्यसै गरिकन हामीले हाइड्रो पावरका डेभलपरहरूलाई पनि हामीले उत्साहित गऱ्यौँ र त्यो मास्टर प्लानभित्र हाइड्रो पावरका डेभलपरहरूलाई पनि हामीले के सुविधा दिन सकिन्छ, कसरी तिनलाई छिटो छिटो त्यो काम गराउन सकिन्छ भनेर हामीले योजना बनायौँ। त्यसै गरी ट्रान्समिसन लाइनको हामीले योजना बनायौँ र हामीले विभिन्न प्रकारका उत्पादन, वितरण र ट्रान्समिसन कम्पनीहरू होइन हामीले चाहिँ निर्माण गर्ने योजना पनि बनायौँ, जो 79 बुँदे मास्टर प्लानमा छ। त्यसले गर्दा क्रमशः देशमा ऊर्जा सङ्कटबाट हामीले पार पाउने स्थिति भयो होइन। हामीसँग, म पहिलो ऊर्जा मन्त्री हुँदा हामीसँग त्यति बेला इनर्जी एकदम कम थियो। अहिले इनर्जी अब देशले खपत गर्न नसक्ने स्थितिमा आउँछ, इनर्जी आवश्यकभन्दा बढी भइरहेछ। अब इनर्जीलाई कसरी खपत गर्ने र कसरी विदेशमा एक्सपोर्ट गर्ने भनेर फेरि अर्को चुनौती आइरहेछ। हामीले इनर्जी उत्पादन भइरहेछ, आउने जेठसम्ममा 50 मेगावाट खेर जाँदैछ, आउने भदौसम्ममा 500 मेगावाट खेर जाँदैछ। यो इनर्जीलाई हामीले देशभित्र कसरी खपत गर्ने र देश बाहिर कसरी निर्यात गर्ने होइन भन्ने विषयमा हामी गम्भीर रूपमा अर्को
जस्तै यो मन्त्रीजीलाई मैले यहाँ काटेँ, जस्तो उज्यालो नेपालका लागि एउटा महत्त्वपूर्ण अभियानैको रूपमा गइराखेको छ नेपालमा विकास समृद्धिसँगै यति बेला भनौँ न विद्युतमा पनि अब नेपालमा लोड सेडिङ अन्त्य भयो भन्ने कुराकानीलाई अब भन्न चाहिँ सकिने अवस्था छ। यो निश्चित समयपछि रहला अथवा चाहिँ यसलाई अलिक थप प्रभावकारी बनाउन चाहिँ तपाईँको मन्त्रालयबाट के पहल होला?
अब इनर्जी हामीसित अब थपिँदै आउँछ र हाम्रो अब त्यो जुन प्रकारको हाम्रो पुरानो नेटवर्क छ भनौँ न, संरचना छ, धेरै कमजोर छ होइन। हामीसित इनर्जी त हुने भयो, उत्पादन हुने भयो, तर हाम्रो पुरानो संरचना त्यो चाहिँ कमजोर भएको हुनाले बेला मौकामा हामीसित इनर्जी भएर पनि बेला मौका त्यो संरचना कमजोर भएको हुनाले बेला मौकामा अब बिजुली जाने हुनसक्छ। अब त्यो हामी अहिले अब गर्नुपर्ने कुरा के छ भने हामीले त्यो संरचनालाई दुई तरिकाले सोच्नुपर्दछ, योजना बनाउनु पर्छ। एउटा तत्कालीन भइरहेको संरचनालाई व्यवस्थित गर्ने र अलिक दीर्घकालीन सोच राखेर फेरि पूर्वाधार अलि राम्रो बनाउने, ट्रान्समिसन लाइनदेखि लिएर सारा चाहिँ संरचनाहरूलाई हामीले अलिकता व्यवस्थित गरेर आधुनिक ढङ्गले त्यसलाई चाहिँ निर्माण गर्ने दिशामा पनि हामीले योजना बनाइरहेका छौँ।
धन्यवाद मन्त्रीज्यू। हामीहरू यति बेला अर्घाखाँची.com मार्फत तपाईँहरूलाई विशेष रिपोर्ट देखाउँछौँ। पाणिनी पर्यटन समाज अर्घाखाँचीले पछिल्लो समयमा पाणिनीमा आउने कुनै पनि अतिथिलाई सम्मान गर्ने एउटा वातावरण बनाएको छ र पाणिनीको पर्यटकीय गन्तव्य, त्यसै गरी विकासका पूर्वाधार, आपद विपदमा सहयोग र मानवीय सेवामा जुटेको पाणिनी पर्यटन समाजले यति बेला नेपाल सरकारका ऊर्जा मन्त्री माननीय टोप वहादुर रायमाझीलाई यहाँनिर स्वागत गरेको छ। र मन्त्रीज्यूलाई अन्तिममा पाणिनी पर्यटन समाजको लागि तपाईँले के भन्न चाहनुहुन्छ थोरै भनिदिनु न।
मैले अगाडि पनि भनिसकेँ, पाणिनी पर्यटन समाजले आफ्नो सरकारले धेरै सहयोग नगर्दा पनि होइन, राज्यको तर्फबाट धेरै चाहिँ सहयोग नगर्दा पनि आफ्नो ढङ्गले जुन किसिमको चाहिँ निजी क्षेत्रबाट भनौँ जो किसिमको योगदान गर्नुभएको छ उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई चाहिँ राज्यको तर्फबाट के के सहयोग गर्न सकिन्छ त्यसको लागि पनि म आफ्नो क्षेत्रबाट निरन्तर त्यो सहयोग जुटाउनको लागि म कोसिस गर्नेछु भन्ने जानकारी गराउन चाहन्छु।
धन्यवाद मन्त्रीज्यू। यति बेला हामीहरू अर्घाखाँची.com मार्फत यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 8 कुरुले फिल्डमा छौँ।
ज्यू, हो, हामीले यो कुरुले फिल्ड चाहिँ पहिलो महोत्सवमा हजुरकै प्रमुख आतिथ्यबाट यसलाई उद्घाटन गऱ्यौँ। हजुरकै उपस्थितिमा यो चाहिँ टुँडिखेललाई एउटा चाहिँ गार्डनसहितको भव्य टुँडिखेल बनाउने हाम्रो अभिलाषा छ। त्यो अभिलाषामा यहाँले आफ्नो तौरबाट सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई लाग्छ। र यो टुरिज्म सोसाइटीको तर्फबाट पाणिनीमा यहाँलाई हार्दिक welcome गरिरहँदा यहाँको विकासप्रेमी जुन एउटा छाप छ त्यसलाई यो फिल्डमा कम्तीमा हामीलाई सहयोग गरिदिनु होला भन्ने हाम्रो आशा छ।
धन्यवाद छ।
यो टोटल समितिको तर्फबाट यहाँलाई हार्दिक शुभकामना।
हुन्छ, धन्यवाद। हुन्छ, जरुर यसलाई चाहिँ अलिक बनाउनु पर्छ, यसलाई राम्रो गर्नुपर्छ।
Thank you. यसलाई बनाऊ। अब हजुरले नै हामीलाई वचन पनि दिनुभएको छ,
हाम्रो रिपोर्टिङ लगातार रूपमा रहिरहनेछ।
हजुर,
पाणिनीमा पर्यटन समाजले
हामी यसपछि पनि आउँछौँ।
यसलाई राम्रो गरौँ है।
गरेका कामहरू र पाणिनीमा मात्रै होइन, देशैभरि चाहिँ पाणिनी पर्यटन समाजले गरेका कामहरूलाई लगातार रूपमा हामीले फलोअप लिनेछौँ। नयाँ र ताजा जानकारीका लागि अर्घाखाँची.com हेर्दै गर्नुहोला। क्यामेरामा चलनाथ पौडेलका साथी हरि सुमन, अर्घाखाँची.com, पाणिनी अर्घाखाँची।